अमेजन रेन फरेस्ट अथवा अमेजन जङ्गललाई विश्वकै रहस्यमय स्थानको रूपमा लिइन्छ। यो जङ्गल एकदमै विशाल छ। यो जङ्गल 9वटा देशमा फैलिएको छ र ब्राजिल देशमा मात्र यो जङ्गलको करिब 60% भाग रहेको छ।
यो जङ्गलमा 16,000 प्रकारका 390 बिलियन भन्दा बढी रुखहरू रहेका छन्। यो जङ्गल जति विशाल छ यहाँ त्यति धेरै रहस्यहरू लुकेका छन्। आज म यस भिडियोमा तपाईहरूलाई अमेजन जङ्गलका केही रहस्यमय र आश्चर्यजनक तथ्य साथै त्यहाँ पाइने 5 खतरनाक जनावरहरूको बारेमा बताउन जाँदैछु। साथीहरू, यदि तपाईले हाम्रो युट्युब च्यानल प्योर नेपालीलाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने कृपया अहिले नै सब्स्क्राइब गरी छेउमै रहेको नोटिफिकेसन बेललाई पनि अन गर्नुहोला। हामी यस्तै यस्तै रोचक तथा जानकारीमूलक भिडियोहरू ल्याउने नै छौँ। अमेजन रेन फरेस्ट दक्षिण अमेरिकाको अमेजन नदीको प्रमुख स्रोतको रूपमा रहेको जङ्गल हो। यस जङ्गलको कुल क्षेत्रफल 55 लाख वर्ग किलोमिटर रहेको छ। यो लगभग नेपालभन्दा 38 गुणा ठुलो रहेको छ। यो जङ्गलको 60% भाग ब्राजिलमा पर्छ, साथै 13% पेरुमा, 10% कोलम्बियामा र थोरै थोरै भाग Venezuela, Ecuador, Bolivia, Guyana, Suriname र फ्रेन्च गियानामा पर्दछ। यदि अमेजन जङ्गल एउटा देश हुन्थ्यो भने त्यो संसारकै नौौं ठुलो देश हुन्थ्यो। अहिलेसम्म त्यहाँ वैज्ञानिकहरूले लगभग 16,000 किसिमका रुखहरू पत्ता लगाएका छन्, तर त्यहाँ 40,000 प्रकारका रुखहरू भएको अनुमान गरिन्छ। त्यसैगरी 13,000 प्रकारका चराचुरुङ्गी साथै 25 लाख भन्दा धेरै किसिमका किराहरू पाइन्छ। यत्रो विशाल क्षेत्र भएको अमेजन जङ्गलको छेउछाउमा गरी कुल 2 करोड जति मानिसहरू बसोबास गर्छन्। अमेजनकै जङ्गलमा खतरनाक आदिवासीहरू समेत बसोबास गर्छन्। उनीहरूको दुनियाँ बेग्लै छ। 400 देखि 500 को हाराहारीमा रहेका आदिवासीहरू अझै पनि ढुङ्गे युगका मानिसहरू झैँ बसिरहेका छन्। उनीहरूको बाहिरी दुनियाँसँग कुनै सम्पर्क छैन। त्यहाँ धेरै ठाउँमा बाटो पनि छैन अनि खतरनाक जनावरहरूले गर्दा धेरै मानिसहरू अमेजन जङ्गलमा जान रुचाउँदैनन्। त्यहाँ जाने प्राय सबै पर्यटकहरू समूहमा जान्छन्। साथै यस जङ्गलमा तपाईँ केही कथम अरू साथीहरूभन्दा टाढा पुग्नुभयो र अन्यसँग सम्पर्क हुन सकेन भने बाँच्ने आश एकदमै थोरै हुन्छ, किनकि त्यहाँको जङ्गल ज्यादै घना, भयानक र डरलाग्दा जीवजन्तुहरूले भरिएको छ। विश्वमा रहेको अक्सिजन ग्यासको 20% उत्पादन यही जङ्गलबाट हुने गरेको छ। त्यहाँको जङ्गल ज्यादै बाक्लो साथै अग्ला अग्ला रुखहरू छन्। त्यसैले गर्दा सूर्यको प्रकाश अलिअलि मात्र भुइँसम्म पुग्छ। त्यहाँ 1% मात्र सूर्यको प्रकाश भुइँसम्म पुग्छ। साथै पानी पर्दाखेरि त्यस पानीलाई भुइँसम्म पुग्न करिब 10 मिनेट लाग्छ। जब वर्षा हुन्छ त्यो वर्षा भएको पानीलाई चाहिँ भुइँसम्म पुग्न 10 मिनेटको समय लाग्छ। नाइल नदीलाई विश्वको सबैभन्दा लामो नदी मानिन्छ, तर वैज्ञानिकहरूको एक समूहले गरेको अध्ययन अनुसार अमेजन नदी खासमा पेरुभियन एन्डेज भन्ने ठाउँबाट बग्छ र त्यहाँबाट अमेजन नदीको लम्बाइ नाप्ने हो भने नाइल नदीभन्दा 105 किलोमिटर लामो हुन्छ। पानीको हिसाबले अमेजन नदी संसारकै सबैभन्दा ठुलो नदी हो। अमेजन नदीबाट प्रत्येक सेकेन्ड 550 लाख ग्यालन पानी एटलान्टिक महासागरमा मिसिन्छ। 25% दबाई बनाउन चाहिने पदार्थहरू पनि यही जङ्गलबाट ल्याइन्छ। रोचक कुरा त के छ भने अहिलेसम्म यस जङ्गलका करिब 1% बोटबिरुवाहरू मात्र औषधि बनाउनको लागि परीक्षण गरिएको छ। त्यहाँ अझै कैयौँ रोगको औषधिहरू पाइन सक्ने अनुमान लाउन सकिन्छ। के थाहा यस जङ्गलमा क्यान्सर रोगको औषधि पनि भेटिन्छ कि? कैयौँ बोटबिरुवाहरू परीक्षण गर्न बाँकी नै छ, त्यसैले भयानक रोगहरूको औषधि पनि यस जङ्गलमा पाउन सक्ने अनुमान गर्न सकिन्छ। अमेजनमा 3000 प्रकारका माछा पाइन्छन्। अमेजनलाई खतरनाक तथा विषालु जीवजन्तुको घर मानिन्छ। त्यहाँ विषालु सर्प, भ्यागुता, माछा साथै अन्य धेरै जीवजन्तुहरू पाइन्छ। केही वर्ष अगाडि अमेजन नदीमा एउटा अचम्मको माछाको प्रजाति भेटिएको थियो। आरापाइमा नामाकरण गरिएको त्यस माछा 3 मिटरसम्म लामो हुन्छ। साथै यसले अन्य माछालाई आफ्नो आहारा बनाउँछ।
यसको मुखको माथिल्लो भाग साथै जिब्रोमा पनि दाँत हुन्छ, जसले गर्दा अन्य माछालाई यसले सहजै आफ्नो शिकार बनाउँछ। साथीहरू, मैले तपाईहरूलाई अमेजन जङ्गलका केही रोचक जानकारीहरू प्रस्तुत गरेँ। अब लागौँ अमेजनमा पाइने 5 खतरनाक जनावरहरूतर्फ। 1 नम्बरमा रहेको छ ग्रिन एनाकोन्डा। लगभग 30 फिटभन्दा लामो साथै 227 केजीभन्दा धेरै तौल भएको ग्रिन एनाकोन्डा विश्वकै सबैभन्दा ठुलो सर्प हो। अमेजन नदीमा शिकारको खोजीमा यी सर्पहरू यताउता घुमिरहेका हुन्छन्। विशाल शरीर भएकै कारण यी सर्पहरू जमिनमा राम्रोसँग हिँडडुल गर्न सक्दैनन्, तर यस प्रजातिका सर्पहरू पानीमा एकदमै छिटो हिँडडुल गर्न सक्छन्। यिनीहरूले बँदेल, जगुवार, जरायोलाई आफ्नो प्रमुख आहारा बनाउँछ। अमेजन नदीको किनारमा ग्रिन एनाकोन्डालाई सजिलै देख्न सकिन्छ। यस्ता एनाकोन्डाले मान्छेलाई भेट्यो भने पनि छोड्दैन। कैयौँ पटक ससाना केटाकेटीहरूलाई यस्ता एनाकोन्डाले आफ्नो शिकार बनाएको छ। केटाकेटीहरू मात्र होइन, यसले वयस्क मानिसलाई पनि सहजै निल्न सक्छ। यसले आफ्नो शिकारलाई वरिपरि बेरेर पानीमा तान्छ अनि केही समयमै सिँगै निल्छ। यदि ठुलो शिकार खाएको छ भने ग्रिन एनाकोन्डाले एक महिनासम्म केही खाँदैन। दोस्रो नम्बरमा रहेको छ पोइजनस डार्ट फ्रग। अमेजन जङ्गलमा प्रशस्तै पाइने यी रङ्गीचङ्गी भ्यागुता एकदमै विषालु हुन्छन्। यस्ता भ्यागुताको विष यति धेरै कडा हुन्छ कि हामीले झुक्किएर त्यसलाई छोयौँ भने केही मिनटमै मुटुमा गम्भीर असर पर्छ, साथै मृत्यु पनि हुन सक्छ। यस किसिमको एउटा भ्यागुतोमा 20 जना मान्छे अथवा 10,000 वटा मुसालाई मार्न सक्ने विष हुन्छ। यदि तपाईँ पनि अमेजन घुम्न जानुभयो र रङ्गीचङ्गी भ्यागुता देख्नुभयो भने त्यसलाई छुने प्रयास नगर्नुहोला। त्यस्ता भ्यागुताले तपाईँको ज्यान पनि लिन सक्छन्। तेस्रो नम्बरमा रहेको छ बुल सार्क। विश्वमा 480 प्रकारका सार्क माछाहरू पाइन्छन् र तीमध्ये 3 प्रकारका सार्कले मान्छेलाई आक्रमण गर्छन्। यी प्रजातिका सार्क माछा विशाल हुन्छन्, साथै ज्यादै खतरनाक पनि। यी माछाहरू शुद्ध पानी र नुनिलो पानीमा पनि बाँच्न सक्छन्। बुल सार्कको प्रमुख आहारा माछा, चरा, खोलामा पाइने डल्फिन माछा साथै मानिसलाई पनि छोड्दैनन्। चौथो नम्बरमा रहेको छ जागुवार्स। खतरनाक जनावर जागुवार्स अमेजन जङ्गलमा यताउता घुमिरहन्छन्। यिनीहरू ज्यादै छिटो दौडन सक्ने साथै एकदमै आक्रामक हुन्छन्। यिनीहरूको मुख्य आहारा भनेको जरायो, बँदेल, बाँदर, सर्प हुन्। यिनीहरूको दाँत यति धेरै बलियो हुन्छ कि यिनीहरूले सजिलैसँग कछुवालाई पनि मार्न सक्छन्। पाँचौँ नम्बरमा रहेको छ पिट भाइपर्स। अमेजन जङ्गलमा पाइने अनेकौं सर्पहरूमध्ये पिट भाइपर्स पनि एक ज्यादै विषालु सर्प हो। यो प्रजातिको सर्पहरू अमेजन जङ्गलको प्राय सबै भागमा पाइन्छ। यस्ता सर्पहरू 1 देखि 12 फिटसम्म लामो हुन्छन्। यिनीहरू ज्यादै विषालु र आक्रामक हुन्छन्। यी थिए अमेजन जङ्गलमा पाइने 5 खतरनाक जनावरहरू। यस्ता अनेकौं जीवहरू अमेजनमा पाइन्छ। बुलेट आन्ट नामक कमिलो हेर्दा सानो हुन्छ र यो अमेजनमा प्रशस्तै मात्रामा पाइन्छ। यसले टोक्दा गोली लागे सरह पीडा हुन्छ। अमेजनमा पाइने प्राय सबै जीवजन्तु खतरनाक छन्। यदि तपाईँ पनि कुनै दिन त्यहाँ घुम्न जानुभयो भने त्यहाँ पाइने सम्पूर्ण जीवजन्तुदेखि टाढै बस्नुहोला, किनकि त्यहाँ पाइने कमिला पनि ज्यादै खतरनाक हुन्छन्। साथीहरू, भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। यस्तै यस्तै अन्य रोचक भिडियोहरू हेर्न चाहनुहुन्छ भने अहिले नै हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरी छेउमै रहेको नोटिफिकेसन बेललाई पनि अन गर्नुहोला।
साथै अर्को भिडियो कुन विषयमा हेर्न चाहनुहुन्छ अवश्य कमेन्ट गर्नुहोला। भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।